आज राष्ट्रपतिमाथि लक्षित गरेर राष्ट्रपतिले गरेको संवैधानिक, केपी ओलीले गरेको संवैधानिक निर्णय, संविधान विघटनको निर्णयलाई उहाँले स्वीकृत गर्दाखेरि गर्न तपाईँले हुनुहुन्थेन भनेर एउटा संरचनामाथि, राष्ट्रपति प्रणालीमाथि प्रश्न उठाउँदा रामकुमारी झाक्रीलाई पक्राउ गर्ने सरकारले त्यो रघुजी पन्तलाई पनि पक्राउ गरेर देखाओस्। संसद पुनर्स्थापन भयो भने यो देशमा आँधीबेरी आउँछ, यो देशमा अस्थिरता बढ्छ। हेर्नुहोस्, केपी सामान्य प्रधानमन्त्रीज्यूले जुनसुकै अर्को फड्को मार्नुहुन्छ, उहाँहरूकोमा सनक प्रधानमन्त्री भनेर त सायदै जङ्गबहादुर पछाडि अर्को प्रधानमन्त्री। त्यो भएर हामी अध्यारो बाटोबाट राजसंस्था ल्याउने, हिन्दुराष्ट्र ल्याउने कुरामा छैन। हामी नेपाली जनतालाई खुसी बनाएर, कुनै देशी विदेशीको इच्छा होइन, नेपाली जनताको इच्छाबाट हामी त्यो ल्याउनेमा।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। अहिले पछिल्लो समय माघ 28 गते नेकपा प्रचण्ड माधव समूहले जुन विरोध सभा आयोजना गरेको थियो र विरोध सभामा नेकपाका नेता रघुजी पन्तले पशुपतिनाथ, राजा ज्ञानेन्द्र र स्वर्गीय राजा वीरेन्द्रको बारेमा जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति आइसकेपछि हिन्दूवादी सङ्गठन, राजावादी सङ्घ सङ्गठनहरूले त्यसमा आपत्ति जनाइसकेको अवस्था छ र रघुजी पन्तको जुन अभिव्यक्ति आइसकेपछि यसले चाहिँ हिन्दू धर्ममाथि, राजसंस्थामा आस्था राख्नेमाथि चाहिँ प्रहार भयो भनेर त्यो तर्फबाट विश्लेषण पनि हुन थालेको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अरू समसामयिक विषय पनि जोड्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब रघुजी पन्तको जुन अभिव्यक्ति यहाँले सुन्नुभयो होला, हेर्नुभयो होला, कसरी लिनुभएको छ यो अभिव्यक्तिलाई?
एकदम असामान्य रूपमा लिएको छु मैले यसलाई, बडा दुःखद सम्झेको छु। रघुजी पन्त जस्तो एउटा नेपाल कम्युनिस्ट पार्टीका नेपाली जनताले रुचाएको व्यक्तित्व, जनताको प्रतिनिधि भएका व्यक्तित्वले नेपालको एउटा झन्डै 100% सनातनी हिन्दू धर्मावलम्बीहरू बसोबास गर्ने नेपालको यो ऋषिमुनिहरूको देशमा, यो पवित्र भूमिमा जुन पशुपतिनाथ आराध्य देव, देवाधिदेव महादेव, आराध्य देव भगवान श्री महादेवलाई नै, उहाँलाई नै ललकारेर जुन खालको अभिव्यक्ति हिजो दिनुभयो, मलाई ठुलो दुर्भाग्य विडम्बना भन्छु। उहाँले किन यो कुरा बोल्नुभयो, बडा दुःख लागेको छ।
राजा ज्ञानेन्द्रको नाम पनि जोड्नु भएको छ। स्वर्गीय राजा वीरेन्द्रले पनि बारम्बार भगवान श्री पशुपतिनाथले कल्याण गर्नु, अहिले ज्ञानेन्द्रले पनि पटक पटक निकाल्ने जुन त्यो विज्ञप्तिमा र सन्देशमा पनि त्यो समावेश गरिएको हुन्छ, त्यो विषय जोडिएको छ नि।
होइन, यसो हेर्नुहोस् न, यो स्वभावैले मैले तपाईँलाई सुरुमै भनिसकेँ, यो सनातनी हिन्दू धर्मावलम्बीहरू ऋषिमुनिहरू बस्ने देश हो, अत्यन्तै धार्मिक मान्छेहरू बस्ने देश हो, जुन देशमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, विशेष गरी विदेशीका इच्छामा नेपाली जनताको लाई एक वचन पनि नसोधिकन लादिएको छ। त्यो देशमा यस्ता खालका अभिव्यक्तिहरू आउनु त अस्वाभाविक त होइन। तर
अनि जसरी उहाँले भन्नुभयो नि पशुपतिनाथले बचाउन सकेनन् वीरेन्द्रलाई, अनि ज्ञानेन्द्रलाई नागार्जुन पठाइदिए, अब ओलीलाई कहाँ पठाइदिए? ओलीतर्फ मात्रै प्रहार हो कि यो समस्त हिन्दू धर्म र राज संस्थामाथिको प्रहार हो? कसरी बुझ्ने, तपाईँहरूले कसरी हेर्नुहुन्छ?
तपाईँलाई हेर्नुहोस्, म एउटा नेपालको सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने विषयमा लगातार लागेको व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीको निडर केन्द्रीय सदस्य कार्यकर्ता। म तपाईँलाई आज निर्धक्कका साथ एक दुईवटा कुरा तपाईँलाई म भन्न चाहन्छु। नेपाली काङ्ग्रेसको नेता गगन थापाले ज्ञानेन्द्रलाई राजा र पशुपतिनाथलाई भगवान मान्न सकिँदैन भनेर बोले। छ्यापछ्याप्ती यो मिडियामा सार्वजनिक भयो। ए बाबा, भगवान पशुपतिनाथलाई भगवान मान्न सक्ने गगन थापा, जसलाई युवाहरूको एउटा चाहिँ नि लिडरको रूपमा मानिएको थियो, काठमाडौँमा जन्मेको गगन थापाले त्यो भन्दै गर्दा यो सनातन हिन्दूहरूको धर्मावलम्बीहरूको मन कति दुख्यो होला। हिजो राजा ज्ञानेन्द्रको विषयमा राजा मान्ने नमान्ने उहाँको व्यक्तिगत अधिकार हो प्रजातन्त्रमा, गणतन्त्रमा, त्यसमा मेरो केही टिप्पणी गर्नु छैन। तर महादेवलाई मान्दिनँ, पशुपतिनाथलाई मान्दिनँ भन्ने बडा आपत्तिजनक शब्द गगन थापाले पनि केही दिन अगाडि बोलेको हो। तपाईँलाई कुरो थाहा हुनुपर्छ। जहाँसम्म रघुजी पन्तको कुरा छ, हिजो राजा वीरेन्द्रको वंशनाश भयो, पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेर बोल्नुहुन्थ्यो, तर उहाँकै वंशनाश गर्नुभयो। पशुपतिनाथले के गर्नुभयो भनेर सोध्नुभयो। राजा ज्ञानेन्द्रलाई नागार्जुन पठाइयो भनेर पशुपतिनाथ कहाँ छन् भनेर सोध्नुभयो। आज केपीले पशुपतिनाथको दर्शन गरेर के हुन्छ भन्ने खालको गम्भीर प्रश्न उठाउनु भएको छ। हेर्नुहोस्, धर्म भन्ने खालको, धर्म भनेको कुरा, अनुशासन भन्ने कुरा, नैतिकता भन्ने कुरा मन्दिरमा गएर पाउने कुरा होइन। त्यो मन्दिर त हाम्रो, त्यो हामी देवादिदेव महादेव त हाम्रो आस्थाको केन्द्रबिन्दु हो। हामी धर्म हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। तर जुन ढङ्गले बेढङ्गले उहाँले त्यो प्रस्तुत गर्नुभएको छ नि, यसमा घोर आपत्ति छ। मेरो मात्रै सिङ्गो मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फबाट आपत्ति छ। 100% सनातन धर्म संस्कृतिमा विश्वास राख्ने सम्पूर्ण तमाम 94% ओमकार परिवारतर्फबाट आपत्ति छ। रघुजी
तर हिन्दूवादी सङ्घ सङ्गठन धेरै छन्। अब पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि सानो कसैले तिजको बेला एउटा गीत निकाल्यो भने त्यसमा कुनै भयो भने धर्ममाथि प्रहार भयो भनेर तपाईँहरू मन्त्रालय धाउनुहुन्छ ज्ञापन पत्र बुझाउन, त्यो देखावटी मात्रै हुने हो कि अब अहिले जसरी रघुजी पन्तको जुन अभिव्यक्ति आएछ, तपाईँहरू त अब नजिकबाट हेरिरहनु भएको छ, लामो समय तपाईँहरूले राजनीति गर्नुभयो, अब कानुनी व्यवस्था पनि बुझ्नुभयो होला नि।
हो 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 यसो नि, कानुनी व्यवस्था त बुझेको छौँ त हामीले, तब त यो संविधानलाई हामीले स्वीकार गर्न सक्दैनौँ। यो संविधानमा हामी नेपालीको अपनत्व छैन, यो संवैधानिक व्यवस्थै गलत छ हामीले भनेका छौँ। जुन संविधानमा धर्मनिरपेक्षता छ, जुन संविधानमा सङ्घीयता छ, जुन संविधानमा गणतन्त्र, म तपाईँलाई म कुरा जोड्दैछु,
यसरी नेताहरूले खुलेआम धार्मिक आस्थामाथि चोट पुऱ्यायो भनेर तपाईँहरूले भन्ने पनि अनि थप कदम पनि अगाडि नबढाउने कस्तो यो भइरहेको छ अहिले?
म तपाईँलाई म जोड्दैछु, म तपाईँलाई जोड्दैछु। त्यही संविधानको 2072 को चाहिँ नि जनविरोधी संविधान छ, जसको नेपालीको मनमुटु र मस्तिष्कको देवादिदेव हिन्दू धर्ममाथि धावा बोलेको संविधान छ। त्यो संविधान देशमा पालना गराउने, जबरजस्त पालना गराउने तयारी लागिरहेको बेलामा यस्तो खालको अभिव्यक्ति आउनु अस्वाभाविक मानिँदैन। यो त ग्रान्ड डिजाइन हो, यो त पश्चिमा देशको इच्छा पनि हो। विशेष गरी नेपाललाई, यो मुलुकलाई इसाईकरण गर्नको लागि, नेपालको हिन्दू धर्मलाई ध्वस्त पार्नका लागि देशी विदेशी शक्तिहरू लागिरहेको बेलामा त्यसका थुप्रै एजेन्टहरूमध्ये यी थप एक दुईजना एजेन्टहरूले खुल्ला बोलिरहेको कुरालाई लिनुपर्छ।
अहिले पछिल्लो समय यो राजाको कुरा, ज्ञानेन्द्रको कुरा, स्वर्गीय राजा वीरेन्द्रको कुरा अनि हिन्दू धर्मको कुरा चाहिँ बारम्बार आमसभा हुन्छ, विरोध सभा हुन्छ, विभिन्न कार्यक्रममा चाहिँ प्राय प्रयोग भइरहेको पाइन्छ नि, के कारणले यो भइरहेको छ अहिले?
होइन, यो त अब स्वाभाविक हिसाबले नेपालको राज संस्था भनेको नेपालीहरूको एकताको प्रतीक हो। यिनीहरू यो विपक्षी पार्टीका साथीहरू जति साथीहरू अहिले सडकमा नाङ्गो नाचिराख्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ नेपाल देश भनेको नेपालको राज संस्थाले निर्माण गरिदिएको देश हो र यस नेपाली राज संस्थाप्रति नेपालहरूको भित्रैदेखि माया छ। अब विदेशीहरूको इच्छामा रातारात घोषणा गरेको गणतन्त्र नै नहो यो। हिन्दू धर्मको कुरा छ, यो चाहिँ सम्पूर्ण नेपालीको मन मस्तिष्क र मुटुमा बसेको हिन्दुत्वमा सबैमा छ। त्यसो हुनाले यो बेलामा विविध ढङ्गले यसको विरोधमा आउनु त स्वाभाविक हो नि, अवस्था त्यही नै हो।
अब जुन अभिव्यक्ति आयो, अभिव्यक्ति आइसकेपछि त सामाजिक सञ्जालमा पनि विरोध भयो, थप केही कार्यक्रमहरू तपाईँले केही छलफल कसरी अगाडि बढाउनु भएको छ, केही कुराकानी भएको छ यो विषयलाई लिएर?
यो यसो हो है, एउटा अमुक व्यक्तिले हिजो एउटा उनीहरूको पार्टीको विशुद्ध आन्तरिक लडाइँमा, राजनीतिमा पार्टीमा को शक्ति र सत्तामा जाने मात्र यति स्वार्थ केन्द्रित आन्दोलनमा, न कुनै देशवासीको मायामा, न देशका नेपाली जनतालाई सुशासन र राम राज्य दिने विषयमा, यो कुनै पनि विषयमा नभई मात्र उनीहरूको नितान्त व्यक्तिगत स्वार्थका लडाइँमा जनतालाई भेडा बाख्रा जसरी नेपाली जनतालाई अपमान गरेर चिसो घाम तातो चिसो हावाहुरीमा सडकमा लगाएर राखेर कार्यक्रम गर्ने विषयमा जुन खालको एउटा चाहिँ नि एकजना अमुक व्यक्तिले हिन्दू धर्ममाथि धावा बोल्नु भएको छ, पशुपतिनाथलाई ललकार्नु भएको छ, यसमा मैले भने नि तपाईँलाई, यसमा सिङ्गो पार्टीको तर्फबाट म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। जहाँसम्म पार्टीको नीतिगत धारणा के आउँदैछ भन्ने तपाईँको प्रश्न छ। अब हाम्रो तत्कालै केन्द्रीय समितिको बैठक बसिरहेको अवस्था छैन, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण छ, यस विषयमा हाम्रो छलफल हुन्छ।
अब आज भर्खरै मात्रै पनि रामकुमारी झाँक्री पक्राउ पर्नु भएको छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अब यो त बडा गजब विषय हो के यो मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, प्रजातन्त्रमा, राजनीतिमा आफूलाई चित्त नबुझेको कुरा, संस्थाभित्रका संरचनाभित्रका भएका कमी कमजोरीलाई मुखरित गर्न पाउने नैसर्गिक अधिकार छ। यो वाक स्वतन्त्रमा पर्छ, नेपालको संविधानले गरेको छ।
उहाँले जे बोल्नु भएको थियो त्यो ठिक छ, ठिक बोल्नु भएको थियो।
उहाँको प्रस्तुतिका विषयमा, उहाँको ठिक र बेठिक भन्ने विषयमा म छुट्याउन जजमेन्ट गर्न म सक्दिनँ, म गर्दिनँ पनि, किनभने उहाँ अलग पार्टीको मान्छे हुनुहुन्छ। उहाँहरूको हिजो मिलिजुली सँगै बस्दा उहाँहरू रामकुमारी झाँक्री जति सुन्दर व्यक्तित्व अरू नहुन पनि सक्छ उहाँहरूलाई। आज रामकुमारी झाँक्रीले जुन ढङ्गले प्रस्तुतिकरणका कुरामा मेरो प्रश्न केही छैन, तर उहाँले दिएका अभिव्यक्तिमा राष्ट्रपतिलाई केपी ओलीको इच्छामा, केपी ओलीको सनकको इच्छामा तुरुन्तै चाहिँ राष्ट्रपतिले चाहिँ संविधान विघटनको निर्णय गर्नु जस्ता कुराहरूमा उहाँले आपत्ति जनाउन पाउनुहुन्छ। किन आपत्ति जनाउन पाउनुहुन्छ भने हिजो त्यो व्यवस्थाको ल्याउनको लागि त्यो लडाइँ लड्ने एकजना पात्र रामकुमारी झाँक्री पनि हो। त्यो व्यवस्था ल्याउनको लागि त्यो व्यवस्थाभित्र भएका कमी कमजोरीहरू राष्ट्रपतिले गरेका चाहिँ नि उहाँलाई चित्त नबुझेका कुराहरू उहाँले अभिव्यक्त गर्न पाउनुहुन्छ। उहाँले त्यो विरोध गरेकै कारणले उहाँलाई चाहिँ जुन खालको पक्राउ गरियो भन्ने खालको भर्खरै मैले तातो लेटेस्ट न्युज सुने। यो अत्यन्तै दुःखद कुरा हो। त्यसलाई पक्राउ गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। यदि पक्राउ गर्नुपर्छ भने 94% ओमकार परिवारहरू भएको देशमा हिन्दू धर्ममाथि धावा बोल्ने भगवान पशुपतिनाथ जो चुपो लाएर मन्दिरभित्र बसेको भगवानलाई हामी सबैको आस्थाको केन्द्र, आशा र विश्वासको केन्द्र पशुपतिनाथलाई धावा बोल्नेलाई पक्राउ किन नगरेको? गर्न पाइन्छ? तपाईँको विश्वमा थुप्रै देशमा इसाई मुलुकहरू छ, थुप्रै देशमा मुस्लिम मुलुकहरू छ, थुप्रै देशमा क्रिस्चियन मुलुकहरू छ। आज एउटै मात्र बुद्धको देश, पशुपतिनाथको देश, हिन्दूहरूको देशमा आज झन्डै 100% सनातन हिन्दू धर्मावलम्बीहरू बसेको देशमा बिचरा एउटा चाहिँ नि शिला जसले नेपालको कल्याणको लागि नेपालको मुटुमा भएको पशुपतिनाथलाई ललकारेर बोल्ने अधिकार त्यो स्वयं गगन थापासँग पनि छैन र त्यो रघुजी पन्तसँग पनि छैन। कारवाही गर्ने भए तिनीहरूलाई पक्रेर देखाउनु पर्यो नि नेपाल सरकारले। आज राष्ट्रपतिमाथि लक्षित गरेर राष्ट्रपतिले गरेको संवैधानिक, केपी ओलीले गरेको संवैधानिक निर्णय, संविधान विघटनको निर्णयलाई उहाँले स्वीकृत गर्दाखेरि गर्न तपाईँले हुनुहुन्थेन भनेर एउटा संरचनामाथि, राष्ट्रपति प्रणालीमाथि प्रश्न उठाउँदा रामकुमारी झाँक्रीलाई पक्राउ गर्ने सरकारले त्यो रघुजी पन्तलाई पनि पक्राउ गरेर देखाओस् भनेर म भन्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पछिल्लो समय किन सेला? अब जसरी संसद विघटनभन्दा अगाडि कार्यक्रम गरेर जोडतोडका साथ लागिरहेको अवस्था थियो, अब हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्था पुनर्स्थापना लगायतका एजेन्डाहरू माग राखेर चाहिँ जुन किसिमको आन्दोलन कार्यक्रमहरू सार्वजनिक गरेको थियो नि, अहिले संसद विघटनपछि किन सेलाएको अवस्था?
होइन नि, कहाँ सेलाउनु? तपाईँलाई त्यो लाग्न पाइन्छ, सेलाएको होइन। तपाईँलाई एउटा कुरा, तपाईँलाई यो मिडिया मार्फत, तपाईँको अत्यन्तै महत्त्वपूर्ण इन्द्रेणी खबर मिडिया मार्फत म आमवासी देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो एउटा शक्ति हो जसले यो माटोमा जन्मियो। यसले हिमाल पहाड तराई कोही छैन पराई भन्यो। यसले न उत्तरबाट सञ्चालित न दक्षिणबाट सञ्चालित, आफ्नो माटोमा स्थापित भएको पार्टी हो आजभन्दा 31 वर्ष अगाडि। यसले हिन्दुत्वको कुरा, हिन्दू सभ्यता र संस्कृतिको कुरा रक्षा गर्नुपर्छ भन्यो। यसले नेपालीहरू एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापन गर्नुपर्छ भनेर भन्यो। यसले सङ्घीयताले मुलुक टुक्रन्छ, यसले विखण्डन गर्न हुँदैन भनेर भन्यो। यसले भ्रष्टाचारका लागि, भ्रष्टाचारीलाई जोसुकै होस्, यो वा त्योको नाउँमा होइन, 47 साल पछाडि कुनै पनि माथिल्लो तहमा पुगेका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उपल्लो तहका सचिवसम्मको चाहिँ आर्थिक छानबिन गर्नुपर्छ भनेर भन्यो। यसले शान्ति र सुशासनको बाटोहरू अपनायो। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले तपाईँको आसन्न वैशाख चाहिँ 68 वैशाखमा केन्द्रीय महाधिवेशनको तयारी गर्दैछ। हामी भर्खरै पार्टी एकीकृत भएको छ, तपाईँलाई कुरो थाहा छ। यो जिल्लामा, केही जिल्लामा समायोजन बाँकी छ। हामी समायोजन गर्ने क्रममा पनि छौँ। आफ्नै पार्टीका आन्तरिक कुराहरू पनि मिलाउँदैछौँ हामी।
तपाईँहरू त्यो पार्टीभित्रको आन्तरिक कुरा मिलाउँदैमा जनतालाई चाहिँ एउटा किसिमको एजेन्डा बोकेका छौँ भनेर हामीले त्यो राजनीति गर्ने कमाइ खाने भाँडो मात्रै बनाउनु भयो भने त्यो बारम्बार आरोप लाग्दै आएको, अहिले पनि आरोप लाग्दै आएको छ नि। अहिले जनतालाई हिन्दू राष्ट्र अथवा राज संस्थाप्रतिको आस्था राख्ने जनताहरू जसरी स्वतःस्फूर्त रूपमा अगाडि आइरहेका छन्, तिनीहरूलाई त नेतृत्व दिन सक्ने त्यो अवस्था पनि त तपाईँहरूमा त्यो भएन भनेर गुनासो छ नि अहिले यतिखेर।
होइन होइन, तपाईँले महत्त्वपूर्ण प्रश्न गरिदिनु भएको छ। मैले यो मिडिया मार्फत आम नेपाली दाजुभाइले कुरा मैले भन्नुपर्छ। करिब 2/3 नजिक भएको नेपाल कम्युनिस्ट पार्टी, जसलाई 5 वर्षको लागि नेपाली जनताले भुलेर, जानेर, अज्ञानतावश अथवा दबावमा परेर के गरेर मतदान गरेका थिए।
अनि तपाईँहरूले यो आन्दोलन जुन विरोधका कार्यक्रम गरिरहनु भएको थियो, आन्दोलन जुलुसहरू गरिरहनु भएको थियो, अहिले नेकपाको दुई पक्षले जुलुस निकाल्दै गर्दाखेरि चाहिँ हाम्रो जुलुस त पहाडको अगाडि तिल बराबर हुने भयो भन्ने हिसाबले चाहिँ अहिले पछाडि हट्नु भएको हो तपाईँहरू।
त्यसो होइन नि, त्यसो होइन। तपाईँलाई म जोड्दै थिएँ, 2/3को नजिक पुर्याएर मतदान गरेका थिए। त्यो मतदानले शान्ति, सुशासन र स्थिरता दिने कुरामा, समृद्धि दिने कुरामा नेपाली जनताले के हदसम्म आश राखेको कुरा त साँचो थियो नि त। अहिले उनीहरूको मात्रै कुनै राजनीतिक शुद्धताका लागि होइन, कोही भ्रष्टाचार नियन्त्रणका लागि होइन, कुनै निर्मला बलात्कार र पछाडिको हत्या प्रकरणका लागि चाहिँ नि निवारण गर्नका लागि होइन, कुनै चाहिँ नि सुन तस्करलाई समात्नका लागि होइन, कुनै बालुवाटार चाहिँ जग्गा बेच्ने काण्डलाई चाहिँ रोक्नका लागि होइन, मात्रै शक्तिमा प्रचण्ड हुने कि केपी हुने भन्ने विषयको जुन खालको लडाइँमा
तर लाखौँ जनता उत्रिएका छन् नि,
ए बाबा नेपाली जनतालाई त उतारिएको छ, उत्रेका होइन नि त। तपाईँको उत्रिने र उतार्ने दुईवटा फरक विषय हो क्या। यहाँ त जबरजस्त उतारिएको छ। नेपाली जनता कहाँ नेपाली सबै नेपाली हुन सके त? पहिला नेपाली हुनु पऱ्यो नि त। नेपाली जनता कार्यकर्ता भए के धेरै कार्यकर्ता भए, कार्यकर्ताले नेपाली जनतालाई उठाए। यो ढङ्गले लगिरहेको बेलामा जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी किन सुतेको छ भन्ने तपाईँको गम्भीर प्रश्न छ। यसमा तपाईँलाई म केही कुराहरू बुँदागत रूपमा भन्न चाहन्छु। तपाईँको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले दुईवटा जुन यो जुन खालको दुईवटा चाहिँ जुन शक्ति र सत्तामा जसरी भए पनि शक्ति र सत्तामा जाने र अकुत भ्रष्टाचार गर्ने जुन खालको नियतवश सरकारमा जाने दुईवटा जुन पार्टीभित्र आन्तरिक द्वन्द्व छ नि, यो द्वन्द्वको बेलामा हामी पार्टीको शक्ति सञ्चयमा लागेका छौँ, हामीहरू पार्टीको सङ्गठन विस्तारमा लागेका छौँ। यिनीहरू दुईवटाको विषय सर्वोच्चमा मुद्दा विचाराधीन अवस्थामा छ, एकातिर सडक सङ्घर्षको एकातिर लागिरहेछ। यसले के रूप दिन्छ हामी त्यो हेर्दै पनि छौँ र हामी चाहिँ बिल्कुल
सङ्गठन बलियो बनाइसक्नुभयो तपाईँहरूले।
हामी सङ्गठन बलियो बनाइसक्यौँ भन्दा नि बनाउने क्रममा छौँ, हामी बनाउँछौँ, यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, पौष शुक्ल पूर्णिमा सुरु भएको छ, माघ शुक्ल पूर्णिमा आउँदैछ। अहिले तपाईँको तीर्थव्रत गर्ने, दान धर्म यज्ञ जप तप गर्ने, स्वस्थानीको कथा पढ्ने समय छ, साली नदीमा गएर नुहाउने समय छ। हेर्नुहोस्, केपी ओली प्रधानमन्त्रीज्यूले अस्ति पशुपति गएर चाहिँ दर्शन गर्नुभयो, 1.25 लाख बाती बाल्नुभयो। अब एकचोटि साली नदीमा गएर त्यो गङ्गामा गएर डुबेर एकचोटि चाहिँ नि हिन्दू राष्ट्रको लागि एकचोटि प्रण गर्दै हुन्थ्यो भनेर हामीले भनेको बुद्धि
अझै पनि आश गरिरहनु भएको छ। माघ 23 गते त तपाईँहरूले ठुलो आश गर्नुभएको थियो, अपेक्षा राख्नु भएको थियो, त्यो त पानीमै मिल्यो।
हो। यसो हेर्नुहोस् न, एउटा जङ्गलमा राजनीति गरेर आएको, जङ्गलमा रगतको राजनीति गरेर आएको पार्टीसँग उहाँहरूले एउटा साझेदारी गरेर पार्टी सरकार बनाउनु भयो। म त उहाँहरू मिलेको थियो भन्दिनँ, उनीहरू माओवादी र एमाले तर्फबाट सिट मिलाएर चुनाव लड्नुभयो, उनीहरू एकताको सरकार बनाउनु भएको मात्रै हो, नत्र म सङ्ख्याको आधारमा काङ्ग्रेस ठुलो पार्टी थियो। अब आज आएर उहाँहरूले त्यसमा चाहिँ आत्मलोचना गर्दै उहाँहरू विवाहित हुनुभएको छ। मलाई के लाग्छ भने केपीको पछिल्लो कदम व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा त त्यो चाहिँ उहाँले गरेको निर्णयलाई हाम्रो पार्टीको हिसाबले हामीलाई फाइदा छ। यद्यपि प्रजातन्त्र लोकतन्त्रलाई विश्वास गर्दै गर्दा र देशलाई माया गर्ने पार्टीको कार्यकर्ताको नाताले भन्नुपर्दा त्यो कुरा गलत छ, जनताको जनमतलाई उहाँले अवमूल्यन गर्नुभएको छ। तर मेरो चाहिँ भनाइ के हो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताका पार्टी पङ्क्तिबाट हामीले के चाहिँ विश्वास गर्न आशा गरेका थियौँ भने उहाँले यति त गर्नुभयो, सङ्घीय संसद त विघटन गरेर जानुभयो, अब भने अब प्रदेश संसद किन विघटन नगरिदिने होइन, अब हिन्दू राष्ट्र नेपाल किन स्थापना नगरिदिने? हुन त उहाँले गर्दैमा हुने होइन, त्यसो एउटा रुल हुन्छ, एउटा ल अनुसार जानुपर्ने हुन्छ, तर पनि उहाँले त्यो गर्नुहुन्छ भनेर चाहिँ नि म चाहिँ के विश्वास लाग्यो, किनभने मलाई विश्वास लाग्यो।
भनेपछि अब आउने आगामी निर्वाचनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र केपी ओली समूहबीच एकता हुन सक्छ, कार्यकर्ता एकता,
यसो है, तपाईँ क्लियर हुनुपर्छ यो विषयमा, सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू पनि क्लियर हुनुपर्छ। राजनीतिमा कुनै पनि शक्ति स्थिर शत्रु र मित्र हुँदैन। हेर्नुहोस्, सुन्नु न, त्यो त प्रचण्डसँग पनि भन्न सक्छ, तपाईँको नेपाली काङ्ग्रेससँग पनि भन्न सक्छ, तपाईँको देशको समाजवादी पार्टीसँग सबैसँग भन्न सक्छ।
गठबन्धन बन्न सक्छ तपाईँहरूको।
तर हामी के मूल्य मान्यता राख्छौँ भने राजनैतिक एजेन्डाको हिसाबले अरू पार्टीसँग हाम्रो तुलनै हुँदैन, तुलनै हुँदैन। हामी अतुलनीय छौँ। हामी देशलाई माया गर्ने, हामी धर्मलाई विश्वास गर्ने, हामी भ्रष्टाचारको विरोधी, सनातन धर्मको रक्षा गर्ने, राष्ट्रको अखण्डताको लागि बोल्ने होइन, हामी चाहिँ फरक पार्टी हौँ। उनीहरू पूर्णतः गणतन्त्रवादी पार्टी हुन्, उनीहरू धर्मनिरपेक्षता र सङ्घीयतालाई संस्थागत गर्न चाहन्छन्। हामी त्यो सिधा भाषा हो, त्यो हामी पटक्कै हामी त्यो कट्टर विरोधी हौँ। त्यसो हुनाले हामी हाम्रो हाम्रो
अब ठिक छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब यो विरोधको लागि विरोध मात्रै गर्नुहुन्छ कि तपाईँहरू साँच्चीकै राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना गरेरै देखाउनुहुन्छ? यो आम जनताको जिज्ञासा छ नि यतिखेर, ठ्याक्कै क्लियर हुनुपर्छ।
होइन, हामी राज संस्था, सनातन हिन्दू अधिराज्य नेपाल र सिङ्गो देशको बारेमा हामी प्रतिबद्ध छौँ, यसमा कुनै शङ्कै छैन। तपाईँहरूले हामीलाई पटक पटक तपाईँहरू पत्रकार मिडिया साथीहरूले र विशेष गरी विपक्षी दलका साथीहरूले हामीलाई विगतदेखि आरोप लगाउँदै आएको कुरा के हो भने तपाईँहरूलाई चाहिँ 20-25 सिट दिएकै थियो, सरकारमा जानुभयो, तपाईँहरूले धोका दिनुभयो। यो कुराहरू कुनै म मान्नेवालामा छैन। सरकारमा पार्टी भनेको सरकारमा जान्छ, सरकारमा गइसकेपछि पार्टीले एजेन्डा छोड्यो भने चाहिँ तपाईँहरूले भनेको कुरा म मान्छु। हेर्नुहोस्, हामी हिजो पनि राष्ट्र यो हिन्दू राष्ट्रको पक्षमा थियौँ, आज पनि छौँ। हिजो पनि हामी राज संस्थाको पक्षमा थियौँ, आज पनि छौँ। आज पनि तपाईँको चाहिँ यो देशको भ्रष्टाचारको विरुद्धमा हामी अनवरत रूपमा छौँ, यसमा कुनै शङ्का छैन। एजेन्डामा हामी स्थिर छौँ। यो एजेन्डालाई हामी गन्तव्यमा नपुगिन्जेलसम्म हामी छोड्दैनौँ, हामी लागि जान्छौँ।
कहिले पुर्याउनुहुन्छ तपाईँहरूले गन्तव्यमा?
यो त तपाईँको यो दुईवटा छन् नि, दुईवटा तपाईँको यो चाहिँ एउटै पार्टीभित्र दुईवटा लडाइँ गरिरहेको छ नि तपाईँको बिचरा। हेर्नुहोस् त, यो कोरोनाको यत्रो महामारी छ, मान्छेहरूले वर्षौँ महिना 8-9 महिना लकडाउन गरिदियो, नेपाली जनताले आँसुसँग मुछेर भात खाए रत्नपार्कमा, तपाईँले देख्नुभयो होला। अनि आँसुसँग मुछेर भात खाँदाखेरि तिमीहरूले हाम्रो बेइज्जत गर्यौ भनेर त्यहाँबाट लखाट्या पनि तपाईँले हेर्नुभयो। यो गणतन्त्रको देशमा हेर्नुहोस्, यो अवस्थामा हामीले अप्रिय ठुला ठुला आन्दोलनहरू गर्न चाहेनौँ। यो बेलामा कोरोनाको रोगलाई पनि हेर्न पर्यो, नेपाली जनताको लागि दुःख सुख पनि साट्न पर्यो, सान्त्वना पनि दिनु पर्यो। यो बेलामा हामी यो अवस्थाले अगाडि बढेका छौँ। यद्यपि यो दुईवटा जुन साँडे छ नि, यो दुईवटा साँडे छ नि, ठ्याक्क म तपाईँ दुईवटा साँडे छ नि, बिचरा गाउँमा बसेका सोझा सिधा गरिब नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो दिनभरि काम गरेर बेलुकाको लागि खाना जोहो गर्न पनि दाजुभाइ दिदीबहिनीहरूलाई किन जानिन थाहा छैन, कसो जानिन थाहा छैन, कसैलाई पशुपतिको दर्शन गर्न भनिदिया छ, कसैलाई काठमाडौँ हेर्न भनिदिया छ, गुटु मुटु पारेर गाडीमा ओसार्दै ल्याउँदै चिसो सिँढीमा राखेर तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु।
अब ठ्याक्कै हामी अन्तिममा
यो देखिरहेको दृश्य देख्दा हामीलाई दुःख लाग्छ। हामी यो ढङ्गको आन्दोलन हाम्रो इच्छा हामी गर्न पनि चाहँदैनौँ। अस्ति मात्रै दुःखद भन्नुपर्छ, बन्दको घोषणा पनि गरियो, अब पनि बन्दको घोषणा नेपाली जनताले खेप्न परिरहेछ। यी कुराहरूलाई सबैलाई मध्यनजर गरेर हामी शान्तिपूर्ण
अब अदालतको निर्णय आउन बाँकी छ, सम्भवतः फागुन 15 गतेभित्र टुङ्गो लाग्छ भनेर विश्लेषण भइरहँदाखेरि अब संसद पुनर्स्थापना भएमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, अथवा संसद विघटन सदर भएमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
ढङ्गबाट अब संसद पुनर्स्थापन गरिदियो भनेदेखि त मैले देखेको कुरा, मेरो अन्दाज हेर्नुहोस्, पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता केन्द्रीय सदस्यको नाताले भन्दैछु, संसद पुनर्स्थापन भयो भने यो देशमा आँधीबेरी आउँछ, यो देशमा अस्थिरता बढ्छ। हेर्नुहोस्, केपी सामान्य प्रधानमन्त्रीज्यूले जुनसुकै अर्को फड्को मार्नुहुन्छ, उहाँहरूकोमा सनक प्रधानमन्त्री भनेर त सायदै जङ्गबहादुर पछाडि अर्को प्रधानमन्त्री हो कि जस्तो मलाई लागिरहेछ।
सङ्कटकालको सम्भावना,
धेरै खालको अप्ठ्यारो अवस्था आउँछ। यी सबै अप्ठ्यारो अवस्थामा धमिलो पानीमा माछा मार्नेहरूलाई फाइदा हुन्छ भन्छन् नि, त्यो भन्ने हिसाबले हामी खुसी हुन्छौँ भन्ने कुरा होइन। प्रजातन्त्रलाई कुठाराघात हुने कुरा, संवैधानिक व्यवस्थालाई कुठाराघात हुने कुरामा हामी खुसी हुन सक्दैनौँ। हामी त्यो बेला हामी अध्यारो बाटोबाट राजसंस्था ल्याउने, हिन्दुराष्ट्र ल्याउने कुरामा छैन। हामी नेपाली जनतालाई खुसी बनाएर कुनै देशी विदेशीको इच्छा होइन, नेपाली जनताको इच्छाबाट हामी त्यो ल्याउने प्रयत्नमा छौँ। जहाँसम्म संसद पुनर्स्थापन भएको खण्डमा संसद विघटन भएको विघटनलाई संस्थागत गरिदियो भने त निर्वाचन हुन्छ, बकाइदा निर्वाचनमा भाग लिने हो, जनतालाई गएर भन्ने हो, भोट माग्ने हो, चुनाव जित्ने हो, यसमा त प्रश्नै छैन नि।
चुनाव जित्ने पक्का पक्की छ।
यसो नि त, चुनाव जित्ने भनेको कुरा नेपाली जनताको मन जित्ने हो। चुनाव जित्ने भनेको नेपाली जनताको मन जित्ने हो। नेपाली जनताको मन जित्नलाई तपाईँलाई मैले हेर्नुहोस् कसरी बुझाउँ है, मलाई बडा मजा लाग्छ क्या यो विषयमा आएपछि। तपाईँको नेपाली हाम्रो पार्टीले हिन्दू धर्मको कुरा गरेको छ, हामीले नजिते कसले जित्ने? हाम्रो पार्टीले पाप कर्मको अन्त्य गरौँ भनेको छ, भ्रष्टाचारको अन्त्य गरौँ भनेको छ। यो हाम्रो पार्टीले नेपालीहरू एकताको प्रतीक संवैधानिक राज संस्थालाई चाहिँ नि संस्थागत गरौँ, संसदको सेरीफेरीमा रहने गरी, संसदकोले कानुन बनाइदिएको, संसदले बनाइदिएको नीति नियमभित्र रहने गरी संसदभित्र रहने नेपालको राज संस्थालाई हामीले चाहिँ आलङ्कारिक राज संस्थाको हामीले परिकल्पना गरेका छौँ, हामीले त्यो कुरा गरेका छौँ। हामीले नजिते कसले जित्ने? हामीले राष्ट्र विखण्डन हुनु हुँदैन, राष्ट्रलाई अखण्ड राख्नुपर्छ भनेका छौँ। अनि अखण्ड राष्ट्र नेपाल चाहिन्छ भन्ने कि तपाईँको सङ्घीय देश टुक्राउँछ भन्ने त? त्यसो हुनाले हामीले हरेक कुराहरूमा जनतालाई चाहिने, जनताका लागि सुशासन दिने कुरा, जनताका रोजगारका कुरा, जनताका हरेक नेपालीको युवाका रोजगारका कुरा, सारा कुराहरू हामीले बोकेका छौँ भने अब नेपाली जनताले हामीलाई मत नदिएर अब आफ्नो खुट्टामा आफूले वंशहरू हान्नुहुन्न होला। अब त आफ्नो लागि आफ्नो विवेक निर्णय पक्कै पनि देशलाई माया गर्ने मान्छेहरूले छान्नुहुन्छ होला। पक्कै पनि भ्रष्टाचार, अपराधी, रगतको राजनीति गर्ने शोषक सामन्तीहरूलाई त पक्कै छान्नुहुन्न होला भन्ने लाग्छ। त्यो हुनाले हामी जित्छौँ भन्ने मान्यता हो नि त हाम्रो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ, धन्यवाद।